हामी कम्युनिस्ट होइनौँ भन्नुभएको छ, हामी नव उदारवादी पनि होइनौँ भन्नुभएको छ। हो के त उहाँहरू? उहाँहरूले आफ्नो नाम, आफ्नो पहिचान, आफ्नो विचार, राजनीति, दर्शन भन्नु पर्यो। के हो त? कम्युनिस्ट विचारधाराले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गर्छ, नव उदारवादले सबै बजारलाई छोड्ने कुरा गर्छ। उहाँहरूले बजारको कुरा पनि गर्नुहुन्छ, अलिअलि चाहिँ सामाजिक लोक कल्याणका कुरा पनि गर्नुहुन्छ। उहाँहरूको नाम के हो, उहाँहरूको सिद्धान्त, विचार, प्रवृत्ति के हो भन्दा उहाँहरू खोलिराख्नु भएको छैन या अस्पष्ट छ। त्यसो हुँदा चाहिँ यस्तै उहाँहरूले जस्तो विचार कुरा गर्नुभएको छ नि सारसँग, यो पनि होइन त्यो पनि होइन, तर के हो भन्दा थाहा नपाउने जस्तै बजेट ल्याउनुहुन्छ कि जन्ने छ। त्यसो हुँदा अर्थमन्त्रीजी आफैमा अनुभवी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, पुरानो सिस्टममा काम गर्नुभएको छ। मैले संसदमा पनि भने तपाईँ नयाँ होइन, पुरानै मान्छे हो, तर नयाँ जनमतमा आउनुभएको हुनाले आफ्नो स्पष्ट दृष्टिकोण राख्नुहोस् भनेको कुरा। यसपटक समय घर्काएर संसद बोलाइयो। बजेट प्रस्तुत गर्नु 15 दिन अगावै यो छलफल सकाउनु पर्ने कानुनी व्यवस्था छ। त्यसो गर्दा हामीले एक दिनमै छलफल सकाउनु पर्ने बाध्यात्मक अवस्था थियो। त्यसो गर्दा एउटा त सरकारको नियत संसद छल्ने, ढिलो गरी बोलाउने अनि बाध्यात्मक ट्र्यापमा पार्ने जस्तो देखियो। त्यो हामीले त्यो विषय पनि उठायौँ। आगामी दिनमा त्यसो हुँदैन भन्नुभयो उहाँहरूले। त्यसो गर्दा चाहिँ आगामी दिनमा विगतमा चैत 15तिरै छलफल हुन्थ्यो, अलि टाइम लिएरै छलफल गर्ने, त्यो उठेका विषयहरूका आधारमा बजेट बनाउने कुरा होस् भन्ने नै हामीले त्यहाँ राखेका छौँ। आगामी दिनमा पनि त्यो हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। जहाँसम्म चाहिँ बजेटका सिद्धान्त र प्राथमिकता कुरो छ, त्यो चाहिँ फेरि पर्याप्त जस्तै 3 दिन नै छलफल भएको छ। त्यसमा गुनासो गर्ने कुरा छैन। छलफलको समय लगभग लगभग भएकै छ। अझ योभन्दा राम्रोसँग छलफल गर्न पाए भन्ने त भइराख्ने भयो, तर चाहिँ यसमा चाहिँ छलफल पुगेकै छ। यद्यपि त्यसमा पनि समय 3 दिन राखियो, तर त्यो बिचमा विधेयकहरू अरू अरू राखेर चाहिँ यही विषय मात्रै माथि चाहिँ अलिक कम समय भएकै हो। त्यो कुरा चाहिँ हामी प्रतिपक्षी दलहरू अथवा विपक्षी दलहरूको तर्फबाट त हामीले आफ्नो विषय राखेका छौँ। सत्ता पक्षका माननीयज्यूहरू पनि अलि निरीह जस्तो, सरकारले ल्याए के अरे मानिदिने जस्तो, उहाँहरू त भोलि आफ्नो निर्वाचन क्षेत्रमा जवाफ दिनुपर्छ, आफ्नो जिल्लामा जवाफ दिनुपर्छ। यो छलफलमै भाग नलिने, सरकारमा बसेका केही कार्यकारीले लिइदिएपछि त हुने भएपछि त यति धेरै सांसद किन चाहियो भन्ने भोलि प्रश्न उहाँहरूलाई त आफ्नो क्षेत्रमा हुन्छ। हाम्रो क्षेत्रको कुरा त केही उठाउनु भएन, हिजो निर्वाचनमा गरेका प्रतिबद्धता केही उठाउनु भएन भन्ने प्रश्न उहाँहरूलाई पनि हुन्छ। सायद यो प्रश्न भइसकेपछि आगामी दिनको अर्को वर्षको छलफलमा सत्ता पक्षका मान्यज्यूहरू पनि आफ्ना क्षेत्रका बारेमा, समग्र देशको नीतिको बारेमा अलि समय लिएर बोल्न प्रेरित हुनुहुन्छ, उहाँ आफै महसुस गर्नुहुन्छ भन्ने लाग्छ। अब नीति कार्यक्रम हेर्दा निरन्तरता, बजेटका सिद्धान्त र प्राथमिकता हेर्दा अलिकति थोरै व्यवस्थित गर्न खोजेको जस्तो देखिन्छ। उहाँहरू सत्तारूढ पार्टीको 100 बुँदे हिजोको बाचापत्र, त्यसपछि 100 बुँदे नै नीति कार्यक्रम र 100 बुँदे नै उहाँहरूको तात्कालिक सरकारको प्राथमिकता हेर्दा विरोधाभास पनि देखिन्छ कति ठाउँहरूमा। उहाँहरू आफै स्पष्ट हुन नसकेका जस्तो देखिन्छ। यसरी हेर्दा बजेट स्पष्ट कार्यदिशासहित आउँछ जस्तो त लाग्दैन, तर हामीले संसदमा दिएको सुझाव, बाहिर पनि दिने सुझाव के हो भने आफूले गन्तव्य स्पष्ट गर्नुहोस्। हामी कम्युनिस्ट होइनौँ भन्नुभएको छ, हामी नव उदारवादी पनि होइनौँ भन्नुभएको छ। हो के त उहाँहरू? उहाँहरूले आफ्नो नाम, आफ्नो पहिचान, आफ्नो विचार, राजनीति, दर्शन भन्नु पर्यो। के हो त? कम्युनिस्ट विचारधाराले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गर्छ, नव उदारवादले सबै बजारलाई छोड्ने कुरा गर्छ। उहाँहरूले बजारको कुरा पनि गर्नुहुन्छ, अलिअलि चाहिँ सामाजिक लोक कल्याणका कुरा पनि गर्नुहुन्छ। उहाँहरूको नाम के हो, उहाँहरूको सिद्धान्त, विचार, प्रवृत्ति के हो भन्दा उहाँहरू खोलिराख्नु भएको छैन या अस्पष्ट छ। त्यसो हुँदा चाहिँ यस्तै उहाँहरूले जस्तो विचार कुरा गर्नुभएको छ नि सारसँग, यो पनि होइन त्यो पनि होइन, तर के हो भन्दा थाहा नपाउने जस्तै बजेट ल्याउनुहुन्छ कि जन्ने छ। त्यसो हुँदा अर्थमन्त्रीजी आफैमा अनुभवी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, पुरानो सिस्टममा काम गर्नुभएको छ। मैले संसदमा पनि भने तपाईँ नयाँ होइन, पुरानै मान्छे हो, तर नयाँ जनमतमा आउनुभएको हुनाले आफ्नो स्पष्ट दृष्टिकोण राख्नुहोस् भनेको कुरा नै म यहाँ दोहोऱ्याउन चाहन्छु कि उहाँले के हो त? बजार पुरै सबै बजारलाई छोडिदिने हो, नव उदारवादी बजार व्यवस्थामा जाने या समाजवादसँग जोडिने लोक कल्याणकारी सामाजिक न्यायसहितको बजेट हुन्छ, अर्थतन्त्र हुन्छ। तीन खम्बे अर्थनीति, सार्वजनिक, निजी र सहकारीलाई सँगसँगै हिँडाउने अर्थनीति हुन्छ, यो स्पष्ट गर्नुहोस् र बजेटलाई दिशानिर्देश गर्नुहोस् भन्ने नै हाम्रो सुझाव रहन्छ। त्यसो गर्दा उत्पादन वृद्धि गर्दै रोजगारी सिर्जना गर्ने खालको बजेट बनाउनुहोस्, पछि परेका गरिब विपन्न सुकुम्बासीहरूलाई राहत दिने खालको बजेट बनाउनुहोस्, त्यही नै हाम्रो चाहिँ सुझाव रहन्छ। चाहिँ उहाँहरूले एउटा कुरा निर्वाचनकै क्रममा यो उठाउनु भएको हो, पुरानो पार्टी अथवा स्थापित पार्टीहरूले धेरै ऋण ल्याए, ऋणमा डुबाए जनतालाई भनेर स्वयं अर्थमन्त्रीले भन्नुभयो, अरू नेताहरूले। तर अहिले उहाँहरू आइसकेपछि विगतभन्दा एकदम तीव्र गतिले ऋण लिइराख्नु भएको छ, ऋण प्रतिबद्धता गरिराख्नु भएको छ। यो बुझ्न नसकिने कुरा हो। अहिले ऋण कति चाहिने हो, कुन क्षेत्रमा चाहिने हो, एक ढङ्गले संसदमा छलफल गरे हुन्छ, पारदर्शी ढङ्गले बहस गरे हुन्छ। हो, कतिपय देशहरूले आफ्नो कुल गार्हस्थ्य उत्पादनको 200-300 प्रतिशतसम्म पनि ऋण ल्याएका छन्, तर चाहिँ तिर्न सक्ने गरी त्यसले उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने खालको उत्पादनमूलक ऋणहरू लिएका छन्। त्यसो गर्दा ऋण अलिकति बढेर पनि केही हुँदैन, किनभने त्यसले रिटर्न दिन्छ। रिटर्न नहुने गरी ऋण ल्याउने घिउ खाने खालको, ऋण काटेर घिउ खाने खालको अवस्था उहाँहरूले बनाउन खोज्या हो कि, प्रतिबद्धता एकतिर गर्ने अर्कोतिर भइरहेको हो कि भन्ने देखिरहेको छ। त्यसमा उहाँहरूले नै स्पष्ट भन्नुपर्छ कुन क्षेत्रमा हो त ऋण लिन खोज्या, ऋण लिएर घिउ खान खोज्या हो, ऋण लिएर उत्पादन वृद्धि गर्न खोज्या, पूर्वाधार निर्माण गर्न खोज्या, त्यो कुरो उहाँहरूले बताउनुपर्छ। र जथाभावी ऋण लिनु हुँदैन, पारदर्शी ढङ्गले। तपाईँहरूले धेरै पारदर्शिताको कुरा गर्नुभएको छ, पारदर्शी ढङ्गले कुन क्षेत्रमा किन लिन खोज्या त्यो कुरा बताउनुहोस् भन्ने मेरो अपिल रहन्छ। विगत एक दुई पटक चाहिँ एकै दिनमा सबै प्रक्रिया टुङ्गिएको रहेछ, त्यो नजिरहरू त छ। त्यसै गरी मलाई मेरो पार्टीको कुरा गर्नु चाहिँ हामी न्यायालयमा राजनीति गरेका छैनौँ, हामीले राजनीति गरेका छैनौँ, म स्पष्ट गर्न चाहन्छु। र अहिले आरोप छ उहाँहरूलाई वरीयता मिचेर 4 नम्बरबाट उहाँहरूले राजनीति गर्नुभयो, सिस्टम भत्काउनु भयो। 80 वर्षको पछिल्लो इतिहासमा, न्यायालयको इतिहासमा यो चाहिँ वरीयता मिच्नुभयो भन्ने आरोप छ। त्यो आरोप सार्वजनिक रूपले आएको छ, मिडियाले भनेको छ, दलहरूले भनेको छ। यसमा चाहिँ मैले थप टिप्पणी गर्न आवश्यक छैन, दुनियाँले बुझेको कुरामा धेरै। एउटा अर्को कुरा चाहिँ असाध्यै हतार गरेको छ। हतार किन? हामी पहिले नै भनेको थियो 5 गते बैठक बस्ने, 5 गते हामी आएका उजुरीहरू खोल्ने, वितरण गर्ने, अध्ययन गर्ने, 6 गतेतिर चाहिँ छलफल गर्ने उजुरीकर्ताहरूसँग, 7 गतेतिर सिफारिस गरौँला, यस नो गरौँला, के हतार हो भन्ने कुरा नै थियो। प्रक्रियामा यति हतार गरेर ल ठिक छ, उहाँलाई नै गर्ने होला, उहाँलाई नै गर्ने भए पनि एउटा प्रक्रिया पुरा गरेर छलफल गरेर बिना हतार गरौँ भन्ने थियो। तर चाहिँ सत्तापक्ष साथी अलिक बढी नै हतार गर्नुभयो। अब त्यसमा चाहिँ आधारभूत रूपले अहिलेको सन्दर्भमा एउटा बहुमत प्राप्त दलले म नयाँ गर्छु भनेर आएको बेला उहाँलाई टेस्ट हुन दिउँ, टेस्ट गर्न दिउँ न, किन वरीयता त मिचिसक्नुभयो, 80 वर्षको इतिहासमा नयाँ गऱ्यौँ, वरीयता मिच्यौँ भन्दा ल ठिक छ, नयाँ हो भने ल गर्नुहोस्, एकपल्ट हेरौँ नि त भनेर हामी त्यसमा अब्जेक्सनभन्दा सहमतिबाटै हामी शङ्काको लाभ दिएकै हो। प्रधान न्यायाधीशलाई पनि शङ्काको लाभ हो, स्वयं यो सिफारिस गर्ने नयाँ दलका साथीहरूलाई पनि शङ्काको लाभ नै हो।